यहाँले जति जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ त्यो कार्ययोजनालाई अझ स्पष्ट गर्ने मौका पनि हो यो। त्यसै गरी चाहिँ 16वटा उजुरीहरू परेका छन्, सार्वजनिक मिडियाहरूमा पनि आएका छन्, पालो मिचियो, क्रम मिचियो या विगतमा यसो हो अर्को हो, थुप्रै कुरा आएका छन्। त्यो कुरा व्यक्ति व्यक्तिलाई या मिडिया मिडियालाई जवाफ दिन पनि सकिँदैन। त्यसो हुँदा सबभन्दा उपयुक्त ठाउँ चाहिँ यो प्लेटफर्म हो। त्यस अर्थबाट हामी एउटा माध्यम, पब्लिकको माध्यम, कोही मिडियामा व्यक्त भएको छ, कोही सोसल मिडियामा भएको छ, कोही कुन रूपमा भएको छ, कुन उजुरीको रूपमा भएको छ, त्यो कुरोलाई हामी यहाँ राखेर हामी चाहिँ एउटा माध्यमको रूपमा यहाँ प्रस्तुत हुँदैछौँ। दोस्रो, तेस्रो कुरा चाहिँ जुन अब संवैधानिक निकाय या अङ्गको जिम्मेवार तहमा काम गर्ने पदाधिकारीहरू जो राज्यका प्रतिष्ठित पदाधिकारी हो, यहाँहरू या उहाँहरू भनौँ लाई एक खालको चाहिँ जस्तै आफ्नो चाहिँ एक खालको पारदर्शिता, एक खालको योग्यता सबै पुष्टि गरेर एउटा विश्वास दिलाएर एउटा सार्वजनिक प्रतिबद्धताका साथ आफैले पनि आफ्नो अनुशासनको घेरा, प्रतिबद्धताको घेरा बनाएर जानुपर्ने हुन्छ। किन हामी मान्छे हौँ, मान्छेका कमी हुन्छन्, कमजोरी हुन्छन्, भावना हुन्छन्, कहिलेकाहीँ भावना बग्न सकिन्छ, तर आफू सार्वजनिक कमिटमेन्ट गरिसकेपछि त्यसभन्दा एउटा दायरामा बस्ने कुरा हुन्छ। त्यसो गर्दा यसपटक हामीले कार्यविधिमै के बनाएका छौँ भने यहाँ हामी सुनवाई गरेर पठाउने हो, सम्बन्धित निकायहरूमा आफआफै जवाफदेही हुने उत्तरदायित्व लिने ठाउँहरू छन्। त्यसो भइराख्दा पनि कहीँ न कहीँ हामीले सुनवाई गरेर पठाउने पदाधिकारी 4-4 महिनामा आफ्नो कार्य सम्पादन प्रतिवेदन, आफ्नो कार्य सम्पादन यहाँहरूले नै प्रतिबद्धता गरेका कुरामा जवाफदेही हुने खालको आफैले एउटा आफ्नो अनुशासनको घेरा, प्रतिबद्धता घेरा बनाउने होस् भनेर त्यो व्यवस्था गरेका छौँ। त्यो पनि यहाँबाट जो प्रतिबद्धता आयो खुसी लाग्यो। जो हामी कार्यविधि बनाएको छौँ 4-4 महिनामा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सर्वोच्च अदालतको वेबसाइटमा म सार्वजनिक गर्छु, म सार्वजनिक रूपले म त्यो खालको चाहिँ गर्छु भनेर एकदम खुसी लागेको छ। हाम्रो सुरुवात राम्रो भएको छ भन्ने लाग्छ।